यता तिमी बस्छ बार्बी डल। इस मेरो बार्बी डलकोमा कपाल कोर्दैछु। अनि यहाँ मेरो प्रिन्सेस यता।
निकालिस् 1800।
इस
अब यो पनि सेम हो, गर्नु परेन है।
मुख डरका।
अब यो गर ल, 10को।
कविता नि खोल्नु मिल्छ आज म।
बी नम्बरको गर ल।
यसले ल अब कपाल कोरिदिन्छ र यसको लास्ट कुरो कपालको।
बी नम्बरको होइन, ए नम्बरको गर। पेरिमिटर नै निकाल्ने हो है, एरिया एन्ड पेरिमिटर पनि निकाल्ने हो।
हेर्नुहोस्, मैले राम्ररी त कपाल अब मैले उसको काँटाले च्याप्दिनँ, पहिला उसको लट्टा फुकाल्नु पर्यो।
पहिला एरिया निकाल अनि पछि पेरिमिटर निकाल।
50
मेरो फेभरेट डल चाहिँ यो हो के हार्ड डलमा यो ऊ त ओरियो भन्ने डल नि थियो।
निकालिस्? लेन्थ कति भयो त?
थाहा छैन।
60 भयो।
कस्तो राम्रो
अनि ब्रेथ कति भयो?
12।
भयो, अब भयो, निकाल्न सकिहालिस्। एरियाको फर्मुला के भयो?
यो डल चाहिँ मेरो होइन, छप्री डल छ।
एल इन्टु बी। अनि पेरिमिटर चाहिँ कसरी निकाल्छस्?
आई स्याडो नै ग्रिन कलरको हो।
यस्तो भयो।
अनि छप्री डल हो।
ओ, यता हेर। Find the perimeter of the garden. यसको कसरी निकाल्छस् पेरिमिटर?
कस्तो कपाल अगाडि आएको भए राम्रो हुन्थ्यो के।
यो गार्डनको पेरिमिटर कसरी निकाल्छस्? Find the perimeter of the garden.
यस्तो यसरी आएको हाम्रो क्रिस्टल साथीले त्यही गर्छ रियलमा हो बाबा।
पेरिमिटर निकाल्ने यसको, यो गार्डनको।
यहाँ चाहिँ यिनीहरूको रिडिङ भइरह, यहाँ चाहिँ मेरो चाहिँ प्लेइङ भइरह होमवर्क पाएर। अब चाहिँ मैले यसको लट्टा हेर्ने फुकाले पुरै चिज गरेँ, तर यता हेर्नुहोस् न, टक्लिया देखियो, टक्लिया।
40 के हो हेर, लेख त्यहाँ।
अब म यसले काँटाले गाइस,
पछाडि भएको त लेख्नुपर्छ कि नभएको पो नलेख्ने? यसो भएको त लेख्ने परिहाल्यो नि ल। पेरिमिटर निकाल।
च्याप्छु, तर अगाडि कस्तो राम्रो गर्नु पर्यो के। अझै देखाउँछु म, हजुरले देखाउँछु, कोही बात नहीं, म देखाउँछु लास्टमा राम्रो भएपछि। म यसले नै राम्रै बनाउँछु, पहिला यसले राम्रै बनाउँछु। यो लास्ट गन्डी भइदियो फर्स्टमा, मैले यति राम्रो बनाइदिएको। मैले अघि नैदेखि यस्तो यस्तो गरेर बसेको। Light ball, like a ball is called new moon like a ball. यो चाहिँ कस्तो नराम्रो, मलाई त काँटा च्याप्नै आउँदैन कि।
कति निकालिस्?
साँच्चीमा भन्नु।
140.
मैले यसको काँटा च्याप्नु चाहिँ च्यापेको थिएँ, तर आधीसम्म च्यापेँ।
पेरिमिटर त्यति निकालिस्? अब यसको Find the length of wire रे। कति हो length of wire?
एकचोटि रोक्दिनँ अब भन्यो भने चाहिँ म तपाईँको कपाल
The length of wire is equal to कति लेख्छस्? बी नम्बरको एन्सर।
वाउ, अहिले भयो, डरायो भएन, म भुटाइदिएँ।
The length of wire is equal to कति छ?
The length of wire 140.
यसको कपाल
कहाँ 140? यो लेन्थ, यही लेन्थ सोधे हो के?
ए, 40.
The length of wire is equal to 40 लेख्ने हो कि, अरू केही गर्नु पर्दैन, बुझ्यस् त? अनि find the area of the garden. Area कसरी पत्ता लगाउने रे?
यसको कपाल नबानाउनु जस्तो भइरहेको कि फेरि यसको कपाल फेरि जुङजुङमा हुन्छ, के बनाउँछ?
गर छिटो।
अब
एल इन्टु बी गर्नु पर्दैन क्या, डाइरेक्ट फर्मुला।
सानो लाइट बनायो, ए ठुलै लाइट बनायो। अब चाहिँ म यसको कपाल बाँधिरहेको अनि चाहिँ यहाँ मैले राम्ररी गरिरहेको कि यसले राम्ररी बनाउन लगाएको, राम्ररी भन्दा खिस्कन्डी भयो।
4 4 4 8 4 2।
ए, यो त काँटा छ त मेरो, त्यो कहाँ गयो?
डब्बाभित्र छ।
हँ?
डब्बाभित्र यसमा।
मिटरको पछाडि लेख्ने है टु, यता लेख्ने।
छ, यसमा छ।
यसरी।
माछा नि।
यसरी। यहाँ डी नम्बरमा के भनेको बुझ, यो बुझ मात्र। If the length of the garden is increase by 10 meter, 40 मिटर थियो, लेन्थ कति गर्नु पर्यो?
राम्रो हेर्नुहोस् त।
50 मिटर गर्नु पर्यो है।
यो यसमा मैले पिङ्कको लगाएको थिएँ, तर यो ब्ल्याक यस्तै हो।
अनि एन्ड वाइड भनेपछि ब्रेथ कति गर्नु पर्यो? रिड्युस बाई 10। 30 मिटर थियो, रिड्युस 10 घटाउनु पर्यो, 20 मिटर भयो। अनि यसको एरिया निकाल्ने, 50
यो चाहिँ मेरो होइन, यो चाहिँ बार्बीहरूको लागि।
Into 50 into 20.
into 20, 5 2 जा 10,
Please राम्रै गर्नु पऱ्यो कि त्यो पढाउनु।
1000 meter square भयो। अनि अघि हामीले गर्दा कति आएको थियो?
आई
1200 मिटर स्क्वायर भयो। अनि what effect would be in area रे, the area will be reduced by 200 लेखिदिने भयो।
guys, यो काँटा चाहिँ साह्रो ठुलो, यो यसको गरिदिनु।
1200 थियो, अहिले के भयो? 1000 भयो। यो गऱ्यौँ भने चाहिँ हामीले के हुन्छ त? 200ले रिड्युस हुन्छ हाम्रो एरिया भनेर लेख्ने हो, बुझिस्? भयो, म्याथको भयो। अब सेरोफेरो गर्ने पढ। त्यो सोधै मैले भनेको छु नि त, एउटा चाहिँ भए त्यो अर्को चाहिँ म कन्फ्युज भएको छु, त्यही लेख्ने जस्तो लाग्छ उसमा लेख्न त, तै पनि सोधेको छु कन्फर्म गर्छु।
गाइस, यो चाहिँ त्यो लास्ट मुटे हो के,
यहाँ सामाजिकबाट कति छ
लास्ट मुटे हो, तर राम्रो हो।
आज के पढिनस् स्कुलमा?
त्यही पनि यो त राक्षस जस्तो देख्यो अस्ति हेर्नुहोस् न।
पढिनस् आज ट्युसनमा? सामाजिकको पढ अब।
म यो लाउँदिनँ, म त अर्कै लाउँछु। म त अघि नै लाउँछु।
8 बज्न लाग्यो, 8:30 बजीसम्म घन्काएर पढ अनि भएर छोरी पनि खेलिरहेको दिदीलाई ट्याब हेरिदिनु भयो, दिदीलाई डिस्टर्ब हुन्छ भनेर यता हो। यो सिरानी बनाउन सिकाउनु
मैले त्यो 12सम्म त आउँछ।
पढ पढ पढ, जतिसम्म आउँदैन त्यहाँबाट खटाटटाट पढ।
अनि म ट्याब हेर्छु।
लेख, सामाजिकमा सधैँ कम आउँछ नम्बर।
भाषागत कथनको आधारमा नेपाल शब्दको उत्पत्ति कसरी भएको थियो?
गाइस, अनि यहाँ चाहिँ मैले राखेँ।
नयाँ रेडी गर्नु, त्यो लाइट बन्द गर्नु।
लाइट बन्द गर्नु रे, मेरो आँखा चर्कियो के भयो।
ल अलिक कमजोर परेछ, ठिक छ होइन? तिमी गोली छ।
धार्मिक कथन आधारमा नेपालको नामकरण आधार सहित लिन छन्।
हेर्नुहोस् त, यहाँ चाहिँ मलाई
गोपालहरूलाई निपा र उनीहरू बस्ने घरलाई आलय भनिन्थ्यो।
कति राम्रो आउँदो रहेछ।
यी दुई शब्द मिलाएर नेपाल प्लस आलय नेपाल शब्द विकास।
बनाएँ मैले यसको काटा क्लिप। ए हेलो हेलो भन्ने खालको।
जामा बाबा, नेपाल कसरी बनेको रे थाहा?
हेलो, इधर देखो रे, इधर देखो।
गोपालहरूलाई निपा र उनीहरू बस्ने घरलाई आलय भनिन्थ्यो।
हेलो, अब म घर जाँदैछु।
यी दुई शब्द मिलाएर नेपाल शब्द बनिएको थियो।
यसको घर चाहिँ के हो भन्दाखेरि यो यसको ढोका नै सानो हो कि यहाँबाट त कोही नै छिर्न सक्दैन।
ल गरियो।
ल म अब भ्लग बन्द गर्छु भन।
अब यसको एउटा चिज बनाऊँ, स्क्रच। यो घर गएर हो क्या यो कुरो। नानी खोइ मेरो नानी, नानी नानी, where are you?
कति मिनटको बनाइसक्यो? 7 मिनटको बनाइसक्यो।
Where are you, baby?
10 minute बनाउनु।
Video यति छोटो बनाउनु त हेर्ने बित्तिकै उठ्दै ढिलो जान्छ।
पढ पढ श्रीधर पढ,
पसिनै आयो मलाई त। अब त म कहाँ जान्छु भन्दाखेरि घर नै जानु
भ्लग बनाइयो।
बन्द गरिदिन्छ नि।
पर्छ।
एकैछिन।
अब चाहिँ म अब बेबीलाई ढुन्छु, फेरि हरायो भने त म रोइदिन्छु।
तिमी त्यहाँ आउनु पऱ्यो फेरि।
धार्मिक कथन
आइसके।
घर सोध्छु
आधारमा।
होइन, त्यो तिमी त्यो ड्रेस चेन्ज गर्नु आउनु पऱ्यो।
उसको साथीको घर नै टेपल्ला घरतिर हो।
भ्लगर आउनु भ्लगमा फेरि भ्लगर आउनु।
ऊ त फेरि तिम्रो राम्ररी नै हो भने कि कसरी मुसलाई बाँधिदिने हो भन्दाखेरि म चाहिँ राम्रो नाम
मम्मी, मलाई त धार्मिक कथन आधारमा नेपालको नामकरणका आधारहरू के के हुन्?
ठिक छ सबैजना।
राम्रै हुन्थेँ, तर बनाउँदा फेरि नराम्रै गएछ।
गोपाललाई निपा र गोपाल के अरे, गोपाललाई निपा र घरलाई
तर म यो त्यो पनि सुन्दर।
पाल।
आलय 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 भनिन्थ्यो।
अब मतलब मैले यसरी गर्छु।
ती दुई शब्दलाई जोडेर नेपाल बनेको थियो। नेपाल नेपाललाई नेपाल के अरे, नेपालय नेपालय नेपाल हुन्छ, नेपालय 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 नेपालय।
यसको कपालै नराम्रो के गाइछ भन्नुपर्दा। यहाँ मेरो नानीले त भेटिसकेकै होइन, त्यसैमाथि मेरो कपालै फुटेको फुटेको।
तिम्रो गल्ती बन्द गर्नु भइगयो। अनि तेरो हात
के लुगा लगाउने हो
चटक गर्नु पर्दैन राति।
जातिगत आधारमा नेपालको नामकरण कसरी भयो?
हेर्नुहोस्, म अहिलेसम्म बोलेको छैन कि किनभने म यहाँ बिजी थिएँ क्या, बिजी।
अब चाहिँ म यहाँ यतिसम्म बनाइदिएँ पनि राम्रो छ, तर अलि माथि।
तपाईँको संसारको सडक यातायात संसारको बृहत् विमान।
ठिक छ, वा राम्रो छ। अब यो अब जान्छु म बेबी पठाउ। Baby, where are you? Ha baby, कहाँ भुइँमा सुतेको? घरभित्र सुत्ने हो।
झापा केका लागि परिचित छ?
नानी, भ्लग बन्द गरिदेऊ।
झापा चिया खेती, सुपारी खेतीका लागि परिचित छ।
ओके, बाई बाई गाइस, आजको लागि यति नै। अब मैले सुत्ने बेला भयो, बाई।